म केही भन्न चाहदिनँ सर, कसैले केही भन्नै चाहदिनँ। र श्रम संस्कृति पार्टीले बोकेको मुद्दा एकदमै बेग्लै छ, एकदमै अलग छ हैन, जसले चाहिँ अरूभन्दा छुट्टै विचारधारा बोकेर अघि सरिरहेको अवस्था छ।
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य सुरेश घिसिङ। आज उहाँसँग केही कुराकानी गर्छु। सर नमस्कार, स्वागत गरेँ हजुर।
नमस्कार सर।
के छ तपाईँहरूको पार्टीको के छ चहल पहल अहिले? पूर्वतिर त निकै सङ्गठनमा हिँडिरहनु भएको छ, तपाईँहरूको क्षेत्रमा के छ सर?
अहिले विभिन्न कमिटीमा रहनुभएका साथीहरू आफ्नो तरिकाले आफ्नो भूमिका निभाइरहनु भएको छ, आफ्नो रेस्पोन्सिबिलिटी बोकेर चाहिँ अब भनौँ न पूर्वतिर त्यसै गरी सङ्गठन विस्तारमा लागि परेका छन्।
हजुर हजुर हजुर।
त्यसै गरी हामी पनि विभिन्न तहगत हिसाबले चाहिँ कमिटी निर्माणमा लागि परेका छौँ। साथीहरूसँग, युवा साथीहरूसँग लगायत केही विज्ञ साथीहरूसँग हामी परामर्श गर्दै अघि बढिरहेका छौँ।
अहिले त नेपालमा पार्टी नै पार्टी, पार्टी नै पार्टी भइसक्यो क्या सर?
यसो भयो, अब अस्ति निर्वाचन आयोगमा हामी दल दर्ता गर्नको निम्ति जाने बेलामा मोर देन 200 पार्टी चाहिँ निर्वाचन आयोगमा दर्ता भइसकेको भन्ने हामीले जानकारी पाएका थियौँ।
हजुर।
अब कतिपय पार्टी, अब नेपाल अब मल्टी पार्टी सिस्टम हो यहाँ हैन, तपाईँको एउटा पोलिटिकल पार्टी इस्ट्याब्लिस गर्ने उनीहरूको राइट्स पनि हुन्छ। के भयो भन्दाखेरि पार्टी इस्ट्याब्लिस हुनुको मेन रिजन भनेको चाहिँ मुख्य दल एमाले, कङ्ग्रेस, माओवादी लगायतका विभिन्न पार्टीबाट चाहिँ जनता वितृष्णा भएर चाहिँ स्थापित भएको पार्टी हो।
हजुर।
तर पार्टी त इस्ट्याब्लिस भयो, अहिले धेरै पार्टी इस्ट्याब्लिस भएको खण्डमा हाम्रो पार्टी श्रम संस्कृति पार्टी भन्ने पनि निर्वाचन आयोगमा दर्ता भइसकेको अवस्था छ। अब कतिपय पार्टी चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि त्यस दलहरूबाट भएको वितृष्णाले गर्दाखेरि अनस्याटिस्फाई भएर अब चाहिँ मैले पब्लिकबाट क्रेज पाउँछ है, यही वितृष्णाको बेलामा जनता चाहिँ अनस्याटिस्फाई भएको बेलामा चाहिँ हामीले राम्रो सेन्टिमेन्ट क्याच गरेर चाहिँ हामीले राम्रो मत पाएर चाहिँ हामी सत्तामा पुग्न सकिन्छ भन्ने मेन्टालिटी बोकेर चाहिँ कतिपयले दल इस्ट्याब्लिस गर्नुभएको छ। तर के हो भन्दाखेरि तपाईँको हामी फरक हिसाबले चाहिँ दल दर्ता गरेका छौँ। हामीले
फरक भन्नाले कस्तो खालको फरक तपाईँहरूको चाहिँ?
फरक हिसाबले भन्दाखेरि अब हामी आफैमा एक उदाहरण बनिसकेका छौँ, सिङ्गो विश्वलाई हामीले चिनाइसकेका छौँ। र हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङ जो एउटा भुइँसँग जोडिएर, श्रमसँग जोडेर र जनतासँग जोडेर उहाँले गर्नुभएको योगदान सबैले हेरिसक्नु भएको छ। आइसक्यो तपाईँको यत्रो नेपालको पोलिटिकल हिस्ट्रीमा हामीले कम्युनिस्टको नारा लाउनेहरू, कम्युनिस्टको मुद्दा र एजेन्डा बोक्नेहरू, जनताको भावनामाथि टेकेर राजनीति गर्नेहरू, उनीहरूको तमासा हामीले देखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि सिङ्गो नेपाली समुदायले चाहिँ अहिले के हेर्नु भएको छ भने, के चाहनु भएको छ भने हर्क साम्पाङ यस्तो मान्छे हो जसले एउटा सिङ्गो नेपाली सोसाइटीको चाहिँ तपाईँको जिम्मेवारी बोक्नु भएको छ, जहाँ चाहिँ एकदमै पीडामा छ हाम्रो नेपाली समाज, त्यहाँ चाहिँ विभिन्न किसिमको पीडा छ, मैले पटक पटक भन्ने गरेको छु।
तर
र त्यो हरेक पीडा, दुःख, बाधा, अडचनलाई चाहिँ चिरेर अगाडि लान सक्ने क्षमता चाहिँ हाम्रो पार्टी अध्यक्ष मेरो हर्क साम्पाङ लगायत हाम्रो पार्टी भनौँ न, हाम्रो पार्टीले त्यो मुद्दा बोकेका छौँ।
तर निकै गाह्रो होला जस्तो भयो यतिखेर एकता गर्ने पनि ठुलो होइन। अब एक नम्बर पार्टी त नेपाल कम्युनिस्ट पार्टी कि के भन्ने नै बनाउला जस्तो देखिरहेको छ। यहाँनिर फेरि बाबुराम भट्टराई, सुदन किराँती, जनार्दन शर्मा जस्ता व्यक्तिहरूले एउटा छुट्टै पार्टी चाहिँ होइन तयार गरेका छन्, खडा गरेका छन्। यता फेरि अशोक राईहरू, रेशम चौधरीहरू लगायतका टिम यहाँनिर फेरि अर्को पार्टी पनि तयार भइरहेछ। अब यो यसरी हुँदै जाँदाखेरि तपाईँहरूको भोट कति आउला भन्ने खालको छ क्या सर?
हामीले यस्तो सर, म के भन्छु भने मलाई भोट चाहिन्छ भन्ने कुरा नै होइन, मलाई भोट हाल्नुपर्छ भन्ने पनि छैन, तर साँच्चीकै यो देशप्रति र यो समाजप्रति जसले चाहिँ एउटा भनौँ न रेस्पोन्सिबिलिटी बोकेको छ, जिम्मेवारी बोकेको छ, उसलाई जिताएर तपाईँको राज्य सत्तामा पुर्याएर त्यो समाज, गाँठो परेको समाजले फुकाल्ने कि नफुकाल्ने भन्ने कुरा विशेष कुरा हो, तपाईँको प्रमुख कुरा हो, त्यो कुरा मुख्य कुरा हो। तपाईँको हामीले भोट हाल्नुपर्छ, भोट हाल्नै पर्छ, जिताउनै पर्छ भने होइन। हामी राज्य सत्तामा पुगिसकेपछि साँच्चीकैको जनताको भावना, गरिबको भावना र मजदुरको र श्रमिकको भावनाहरूलाई सम्बोधन गरेर साँच्चीकैको उनीहरूको जीवनमा हामी कायापलट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा मुख्य हुन्छ।
तर एक समुदायले हर्क साम्पाङ भन्ने बित्तिकै स्वीकार्दै स्वीकारिया छैन क्या, अलिकति ठुलो समस्या देखियो क्या तपाईँहरूको यो जुन पार्टीमा चाहिँ।
अब हाम्रो पार्टीमा समस्या देखेको होइन सर, यो अन्य दलहरूलाई अथवा अन्य साथीहरूले नपचेको हुनसक्छ। म उहाँहरूको विरोध पनि गर्न चाहदिनँ। उहाँहरूले जति गर्नुभएको थियो, जे गर्नुभएको थियो गरिसक्नु भएको छ र त्यहाँबाट जनता अनसेटिस्फाई भइसकेको अवस्था छ, असन्तुष्ट भइसकेको अवस्था छ।
हजुर।
सिङ्गो नेपाललाई तपाईँको स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु र विभिन्न युरोपियन मुलुकहरू बनाउँछु भनेर ठुला ठुला गफ लागेका नेताहरू हामीले देखिसकेका छौँ र साँच्चीकै उहाँहरूले बोकेको मुद्दाहरू हामीले फितलो देखिसकेका छौँ।
त्यही दलहरू अहिले फेरि सरकारमा आउला जस्तो छ। अहिले एमालेको देख्नु भएन, यति ठुलो चाहिँ हिजो अस्ति भेला थियो जुन अब संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने माग छ क्यार, उहाँहरूको देशैभरि आन्दोलन छ।
अब यो के छ भन्दाखेरि तपाईँको उहाँहरूले हेर्नुहोस्, अब भनौँ न एउटा नेपाली कम्युनिस्ट पार्टी भनेर चिनिने एमाले पार्टीका साथीहरू, मैले धेरै युवाहरू चाहिँ सडकमा चिच्याइरहेको अवस्था देखेँ, कराइरहेको अवस्था देखेँ। त्यो पनि उहाँहरूको स्वतन्त्र हक अधिकारको कुरा रहन्छ। तर उहाँहरूले पनि एकचोटि विचार गर्नुहोस् क्या, तपाईँ लाग्नु भएको पार्टीले साँच्चीकैको नेपाली समाजलाई तपाईँको परिवर्तनको दिशातिर लगिरहेको छ त? त्यो चिज महसुस गर्नु भएको छ? नेपालको गरिबी हटेको छ? त्यहाँ भएको विभिन्न किसिमको समस्याहरू जराबाट चाहिँ तपाईँको उखालेको छ र छैन नि वास्तवमा। म पटक पटक भन्ने गर्छु, यदि नेपाल कम्युनिस्ट पार्टी एमालेको पटक पटक सरकार बनेको थियो र कङ्ग्रेसको पनि सरकार पटक पटक बनेको थियो, माओवादीको सरकार पनि पटक पटक बनेको थियो, किन त यदि त्यो पार्टीले तपाईँको जनताको भावना, आकाङ्क्षा र इच्छा अनुसार चाहिँ तपाईँको नीति नियम निर्माण गरेर सही ढङ्गले चाहिँ राज्य सत्ता चलाएको भए, त्यो समाजको आवाज सुनिदिएको भए आज किन 80 लाखभन्दा बेसी युवाहरू चाहिँ विदेशिनु पर्यो त? किन विदेशिनु पर्यो? किन चाहिँ एउटा भनौँ न एउटा रोल्पा हुम्ला जुम्लाको गरिब चाहिँ तपाईँको कठ्याङ्ग्रेर मर्नुपर्ने बाध्यता भयो? आज तपाईँको एक छाक घाँस खाने हैसियत बनेको छैन नेपाली जनताको। तपाईँको कहिले तपाईँको त्यो गरिबको मनोभावनाले कदर गर्न सक्यो त? कदर गर्न सक्यो त सर?
जस्तै निवर्तमान होइन प्रधानमन्त्री केपी शर्मा ओलीको दाहिने जस्तै हो एमालेका जुन महेश बस्नेत होइन, युवा सङ्घको पूर्व अध्यक्ष होला उहाँलाई चाहिँ किन जहाँ गयो त्यहीँ खेद्या छ, आक्रमण भइरहेछ?
हजुर हजुर हजुर। अब यसो छ, अब उहाँ पनि हिजो एउटा पोलिटिकल ब्याकग्राउन्डबाट आउनु भएको महेश बस्नेतजी पनि होइन, अब उहाँले पनि एउटा सोसाइटीप्रति गर्नुभएको डेडिकेट सायद म त्यसलाई नराम्रो टिप्पणी गर्न चाहदिनँ।
हजुर हजुर।
तर एमालेका साथीहरूले चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि तपाईँको साँच्चीकैको त्यो पार्टीले तपाईँको एउटा श्रमिक, गरिब र मजदुरको तपाईँको एउटा हँसिया र हतौडोको चिन्ह बोकेर किन भावनामाथि मात्रै खेलिरहेका छन् त? किन ती युवाहरूको माग सम्बोधन गर्न सकेन? किन ती गरिबहरूको आवाज बन्न सकेन? अनि तपाईँको अनि केही कामहरू गर्ने अनि भत्ता दियो भन्ने, के दियो भन्ने, एमालेको चाहिँ तपाईँको भनौँ न व्यक्तिगत बाउको सम्पत्ति ल्याएर दिएको हो र? अनि त्यसको भत्ता दियो नाममा होइन, फलाना सुरुङ मार्ग बनायो नाममा, अनि यी गरिबहरूबाट, तपाईँको मजदुरबाट, किसानहरूबाट, श्रमिकहरूबाट, व्यवसाय गर्ने मान्छेहरूबाट र विभिन्न मुलुकमा तपाईँको पसिना बेचेको युवा साथीहरूले पढाएको रेमिटेन्सले चाहिँ बनेको अर्थतन्त्रबाट चाहिँ बनाएको बजेट र त्यसरी निर्मित भएको चिजमा चाहिँ तपाईँको जनतामाथि सेन्टिमेन्ट खेल्न थाल्छन् क्या यिनीहरूले, भावनामाथि खेल्छन् क्या। मैले भत्ता दियो तिमीहरूलाई, यदि तपाईँको भत्ता नै रोकिदिन्छु भन्ने जस्तो कुराहरू गर्छन् रे, मैले गाउँघरतिर सुन्ने गरेको छु। त्यो किसिमको गलत प्रचार नगर्नुहोस्, प्रचार गर्दै नगर्नुहोस्,
आफ्नो पार्टीको आफ्नो गोजीको दिए जस्तो।
आफ्नो गोजीको दिए जस्तो त्यो नसोच्नुहोस्। किनभने तपाईँले भनौँ न हामी सबै दल अब मल्टिपार्टी सिस्टममा जसले पनि दल खोल्ने राइट्स हुन्छ होइन, अहिले कसले खोल्यो केले खोल्यो भन्ने चिजमा हामी जाँदैनौँ। एक दिन जनताले मूल्याङ्कन गर्नेछ, कसले के गरेर कसो गर्यो भन्ने चिज एक दिन जनताले चाहिँ तपाईँको स्पष्ट रूपले मूल्याङ्कन गर्नेछ तपाईँको।
तर अब एमालेका होइन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली त भन्नुहुन्छ एमालेलाई कसैले छुयो भने फरकै फर्काएर दनक दिइहाल्ने भन्ने खालको उहाँको त धारणाहरू आइरहेको हुन्छ नि त प्रायः।
त्यो किसिमको तपाईँको समाजलाई हिंसात्मक गतिविधितिर लानु हुँदैन। मेरो पार्टी
अलिकति गुन्डागर्दी शैली यो लागेन तपाईँलाई?
होइन, एमालेको साथीहरूलाई म भन्न चाहन्छु कि त्यो गुन्डागर्दी शैलीले कहिले पनि मुलुक परिवर्तन हुन सक्दैन होइन। त्यो पाखुरा देखाउँदैमा, पाखुरा हल्लाउँदैमा
एमालेमा पाखुरा पनि ठुलो हुनुपर्छ अरे, अनि टाटु हानेको हुनुपर्छ अरे, अनि पैसा पनि भएको हुनुपर्छ भन्ने पनि छ नि।
होइन, पाखुरा देखाउँदैमा होइन, त्यो ज्यान देखाउँदैमा त्यो समाज परिवर्तन हुनेवालामा छैन। समाजमा चेतनाको बिउ छर्ने हो, जुन चेतनाले गर्दाखेरि तपाईँको कुनै किसिमको हत्या र हिंसा जस्तो गतिविधिहरू रोकथाम भनेर सन्देश दिने हो। र युवा पुस्ताले कस्तो किसिमको चाहिँ म्यासेज दिन चाहन्छ नि एमालेको साथीहरूले म भन्न चाहन्छु होइन। उहाँहरू पनि राम्रो साथीहरू पनि हुनुहुन्छ त्यो दलभित्र पनि, म खराब कसैले पनि भन्दिनँ, तर सत्य र गलतले अब चिर्ने बेला भइसकेको अवस्था छ। सत्य के हो र गलत के हो भनेर निहालेर हेर्नुहोस्। आफ्नो व्यक्तिगत स्वार्थको निम्ति कहिले राजनीति नगर्नुहोस्। यदि तपाईँले साँच्चीकैको त्यो माटोले माया गर्नु भएको छ, त्यो नेपाली समाजले माया गर्नु भएको छ र सिङ्गो तपाईँले नेपाली समाजको चाहिँ समस्याहरू बोक्नु भएको छ भने प्लिज म भन्न चाहन्छु सत्यको मार्गमा लाग्नुहोस्। मैले पार्टी छोड्नु भन्न चाहदिनँ, सुध्रिनुहोस्, त्यहाँभित्र भएको कमी कमजोरीहरू सुधार्नुहोस् र फेरि नयाँ बाटोमा लाग्नुहोस्, राम्रो गन्तव्यतिर लाग्नुहोस् र साँच्चीकैको त्यो समस्याहरू चाहिँ बोकेर तपाईँको भनौँ न समाधानतिर लाग्नुहोस् भन्न चाहन्छु।
तपाईँहरूको यो श्रम संस्कृति पार्टीमा कस्ता कस्ता व्यक्तिहरू यतिखेर जोडिँदै हुनुहुन्छ?
अब
अहिले धेरै खालका पनि अवसरको लागि पनि आउने क्रम जस्तो पनि देखिन्छ कतिपय त।
हो, धेरै साथीहरू जोडिनु भएको छ हाम्रो श्रम संस्कृति पार्टीमा पनि, खुसी लागेको छ त्यो चिजमा। अहिले नै मैले चाहिँ तपाईँको कस्तो छ के छ भनेर भन्न नि मिल्दैन होइन, अब सङ्गत गर्नुपर्ने अवस्था हुन्छ। तर जति पनि साथीहरू जोडिनु भएको छ साँच्चीको माटोले माया गर्ने र श्रम गर्ने र पसिना बगाएर आफ्नो जीवनयापन गरिरहेका साथीहरू मात्रै जोडिनु भएको छ हाल अहिले नै हाम्रो पार्टीमा। तपाईँको अर्को जस्तै दलको जस्तै मेरो पार्टीमा गइसकेपछि मेरो आर्थिक लाभ हुन्छ कि होइन, मेरो व्यक्तिगत जीवनमा चाहिँ कायापलट हुन्छ कि, मैले केही चिजहरू चाहिँ ग्र्याब गर्न पाउँछ कि भन्ने लोभ र लालच बोकेर कोही पनि आउनु भएको छैन। त्यति चाहिँ म कसम खाएर पनि भन्न सक्छु।
तपाईँ पनि घिसिङ होइन सर?
हजुर
कुलमान घिसिङ किन मिल्नु सक्नु भएन तपाईँहरू?
हजुर सर,
तपाईँको भूमिका रहँदैन यो श्रम संस्कृति पार्टी र अब उज्यालो नेपाल भन्ने पार्टीको चाहिँ एकताको लागि?
यसो छ तपाईँको, यसो कस्तो छ भन्दाखेरि तपाईँको हामी भनेको तपाईँको विचारले जोडेको मान्छे हो, विचारले जोडेको मान्छे हो, सिद्धान्तले जोडेको मान्छे हो, कुनै व्यक्ति विशेष कसैको अनुहार हेरेर जोडेको मान्छे होइन। कुलमान घिसिङ कुनै एउटा पदमा हुनुहुन्थ्यो, विद्युत प्राधिकरणको पोस्टमा हुनुहुन्थ्यो, उहाँ ठुलो पोस्टमै हुनुहुन्थ्यो, एमडी नै हुनुहुन्थ्यो होइन त, एमडी हुनुहुन्थ्यो, उहाँ कर्मचारी हुनुहुन्थ्यो, उहाँ पोलिटिसियन थिएन त्यो बेलामा।
हजुर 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 हो।
जबकि तपाईँको हाम्रो पार्टी अध्यक्ष विश्वले चिनाइसकेको थियो तपाईँको श्रमसँग जोडेर, तपाईँको 40-45 किलोमिटर टाढाबाट पानी ल्याएर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेख्न उहाँ सफल हुनुभएको थियो। उहाँले धेरै प्रमाणहरू देखाइसक्नु भएको छ। उहाँ माटोसँग जोडिनु भएको थियो। प्रविधि, संस्कृति र प्रकृतिलाई फ्युजन गरेर मात्र मुलुक परिवर्तन हुन्छ भन्ने किसिमका सन्देश तपाईँले उहाँले छरिरहनु भएको थियो। त्यो मुद्दालाई मनमुटुमा बोकेर हामीले कसम खाएर अघि सरिसकेका थियौँ। तपाईँको हाम्रो त त्यो पहिला नै प्रतिबद्धता गरिसकेको थियो मैले त, हर्क साम्पाङले अन्तिम साससम्म साथ दिन्छु भनेर। अनि मैले त्यो खाएको कसम र बाचाले तपाईँको म अर्को दलको मान्छे होइन नि तपाईँको बिर्सिदिनलाई होइन, मैले वचन दिइसकेको थियो हर्क साम्पाङलाई।
तर कुलमान घिसिङ जस्तो व्यक्तिलाई पनि चाहिँ भ्रष्टाचारको आरोपहरू आइरहेको छन् क्या, 43 करोड के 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 न्युजहरू आउँछ, त्यस्तो व्यक्ति हुनुहुन्न उहाँ?
त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको भनौँ न त्यो के सत्य हो के गलत हो त्यो समयले बताउन उहाँलाई होइन। त्यो आरोपहरू लाउँदैमा मात्रै कोही पनि गलत हुन सक्दैन, बुझ्नुभयो नि।
हजुर।
आरोप लाउने बित्तिकै यो त्यस्तो फलाना ढिस्कन त्यो भन्ने बित्तिकै, किनभने हाम्रो देशमा न्यायालय छ होइन, हरेक चिज छ, छानबिन होला त्यहाँभित्र पनि तपाईँको हरेक चिज भइसकेपछि एक दिन मूल्याङ्कन गर्ला को सही को गलत। अहिले म उहाँलाई गलत र सही भन्नको निम्ति चाहिँ म कुनै न्यायाधीश पनि होइन तपाईँको होइन, उहाँले के गर्यो कसो गर्यो भनेर म छानबिन गर्ने विषय पनि हुँदैन मेरो होइन। उहाँले जे गरिरहनु भएको छ नेपाली सोसाइटीलाई एकदम उहाँले गर्नुभएको कन्ट्रिब्युटलाई चाहिँ वाइवाई नै छ, सबैले चाहिँ सपोर्ट गरिरहनु भएको छ, सबैले एप्रिसिएट गरिरहनु भएको छ। र हामी त हामीसँगै जोडिनुपर्छ, पुरानो दल ढाल्नको निम्ति हामी नयाँ शक्ति निर्माण गर्नुपर्छ, हामी यस्तो शक्ति निर्माण गर्नुपर्छ कि असत्यको पर्खालहरू ढाल्नुपर्छ भनेर हामी हिजोको दिनदेखि घुँडा टेकेका थियौँ, बालेनसँग टेकेन कि कुलमानजीसँग टेकेन कि, तर एकल व्यक्तिवादी निर्णयमा तपाईँको चाहिँ भनौँ न पार्टीहरू स्थापित हुँदै गयो। हुँदै गर्दाखेरि मेरो मनमा पनि चिन्ता बढ्न थाल्यो। तर मैले त हिजो नै कसम खाइसकेको थियो मेरो पार्टीप्रति, मेरो पार्टी अध्यक्षप्रति, त्यही भएर न मैले छोड्न सकेँ न त्याग्न नै सकेँ। अझै केही बिग्रेको छैन तपाईँको, हामी अझै पनि मिल्न सक्छौँ। पार्टी फरक भए पनि हाम्रो विचार एउटै हुनसक्छ र पार्टी जस्तो जे भए पनि तपाईँको हामी साँच्चीकैको ती गरिबको आवाज बनिदिनुपर्छ, श्रमिकको आवाज बनिदिनुपर्छ र विभिन्न मुलुकमा तपाईँको बेचिएका युवाहरूको ढुकढुकी हुनुपर्छ। उनीहरूको आवाज र उनीहरूको पीडा र समस्यालाई हामीले बोकेर अघि सर्नुपर्छ। म त्यति नै भन्न चाहन्छु।
अब तपाईँको गृह जिल्ला कहिले जानुहुन्छ तपाईँ यो चेतनाको बिउ छर्नको लागि? जुन हर्क साम्पाङज्यूले भन्नुहुन्छ नि काठमाडौँ उपत्यका एउटा देश भयो, त्योभन्दा बाहिर गइसकेपछि अर्कै देश छ नेपालमा भन्नुहुन्छ नि।
कस्तो छ भन्दाखेरि तपाईँको मेरो अब यो काठमाडौँ भन्ने अलिकति विकसित ठाउँ हो, सिटी एरिया हो होइन। अब
फरक देश जस्तै भइसकेको छ भन्ने कुरा भयो।
मोर देन 30 लाख पिपुल छ यहाँ चाहिँ, अलिकति फेसिलिटी मोर छ यहाँ होइन, हरेक चिजको फेसिलिटी छ। अब बाहिरतिर त्यस्तो फेसिलिटीहरू पुग्न सकेका छैन, किनभने अब हाम्रो यो राजधानी केन्द्रित भनौँ अथवा सिटी एरियालाई केन्द्रित मध्यनजर गर्दै पनि चेन्जहरू भइरहेछ। यहीँ स्कुल हस्पिटलदेखि लिएर कल कारखानादेखि इस्ट्याब्लिस भएको छ र बाहिर फरकै छ। हामी जान्छौँ सर, हामी जान्छौँ।
अन्त्यमा कसैलाई केही भन्नु छ तपाईँले?
म केही भन्न चाहदिनँ सर, कसैले केही भन्नै चाहदिनँ। र श्रम संस्कृति पार्टीले बोकेको मुद्दा एकदमै बेग्लै छ, एकदमै अलग छ होइन, जसले चाहिँ अरूभन्दा छुट्टै विचारधारा बोकेर अघि सरिरहेको अवस्था छ। र यदि तपाईँले इच्छा छ, यदि हाम्रो पार्टीप्रति तपाईँले चाहिँ हाम्रो विचारलाई, हाम्रो सिद्धान्तलाई तपाईँले बुझ्नु भएको छ भने, साँच्चीकै यो देशमा परिवर्तन चाहेको छ भने, यो देशलाई चाहिँ तपाईँको भनौँ न उत्पादनमा जोड दिन चाहनुहुन्छ भने, किसानको चाहिँ तपाईँको भनौँ न उत्थानको निम्ति चाहिँ तपाईँ आउनुहुन्छ भने हामीलाई साथ दिनुहोस्, एक दिन हामी यो देशलाई समृद्ध बनाउनेछौँ भन्न चाहन्छु, त्यति नै भन्न चाहन्छु सर।
हुन्छ, धन्यवाद सर हजुरलाई। हस्।
हस् हस्, धन्यवाद।